पछिल्लो समयमा नेपालमा हेर्ने हो भने विदेश जानेको संख्या बढिरहेका छन्। दैनिकी हजारौंको संख्यामा नेपाली युवाहरू विदेश जान बाध्य भइरहेका छन्, तर सरकारले ती युवाहरूलाई समेत छाडेको छैन। विदेश जानुभन्दा पहिले नेपालमा गर्नुपर्ने मेडिकल खर्च बढाएर 9500 पुर्याइसकेको छ। यति बेला सरकारको चर्को आलोचना भइरहेको छ भने धेरैजना व्यक्तिहरूले सरकारको राजीनामा समेत मागिरहेका छन्। यति बेला सरकारलाई आफ्नो कुर्सी जोगाउन हम्मे हम्मे परिरहेको छ। नेपालमा केही गर्छु भन्ने युवाहरू बाध्य भएर विदेश जानुपर्ने हुन्छ। विदेश जाँदाखेरि नेपालमा मेडिकल गर्नुपर्ने हुन्छ भने मेडिकल खर्च समेत बढाएर 9500 पुर्याएको छ। विदेश जानुभन्दा पहिले गर्नुपर्ने ओरिएन्टेसनमा पनि व्यवसायीहरूले मनपरी शुल्क असुल्न थालेका छन्। 700मा हुनुपर्ने काम 1400सम्म लिन थालेका छन् भने सरकारबाट न त कुनै अनुगमन नै हुन्छ, न त सरकारबाट कारवाही हुन्छ, न त सरकारले युवाहरूको गुनासो नै सुन्छ। नेपालमा नियम कानुन धेरै बन्छन्, तर नियम कानुन कहिले पनि कार्यान्वयन भने हुँदैन। सरकारले विदेश जानको लागि प्रत्येक देशलाई छुट्टा छुट्टै रकम तोकिसकेको छ। विदेश जाँदा बुझाउनु पर्ने शुल्क तोकिसकेको छ भने नेपालमा केही मेनपावरहरूले मात्रै सरकारले तोकेको शुल्कमा विदेश पठाइरहेका छन्, तर अधिकांश धेरै मेनपावरहरूले सरकारले तोकेको रेटमा विदेश पठाउन मानिरहेका छैनन्। आफू खुसी पैसा लिन्छन्। युरोपको नाममा 20-25 लाखसम्म लिने गरेको खुलासा भइरहेको छ। तपाईँ हामीले पनि भोग्नु परेको समस्या यही हो कि युरोपको चक्करमा 15-20 लाखसम्म तिर्नु परेको छ। त्यो तपाईँ हामीलाई थाहा भएकै कुरा हो। तर सरकारबाट न त अनुगमनै हुन्छ, न त कारबाही नै गर्छ, न त युवाहरूको कुरा नै सुन्छ। सरकारलाई धेरै ठुला चुनौतीहरू पनि आइरहेका छन्। एकातिर जेनजीहरूको माग पुरा गर्न सकिरहेको छैन भने अर्कातिर दलहरूको छुट्टै आन्दोलन हुँदैछ। अर्कातिर विदेश जान लागेका युवाहरूमाथि पनि सरकारले ठुलो असुली धन्दा थालिसकेको छ। सरकारले सक्छ भने विदेश जाँदाखेरि सरकारले तोकेको रेटमा सम्पूर्ण युवाहरूलाई विदेश जान पाउने सिस्टम बनाओस् र मेडिकल खर्च पनि घटाएर पुरानै मेडिकल खर्चमा चाहिँ मेडिकल गर्न पाउने व्यवस्था बनाओस्। र जेनजीको सरकारलाई यति बेला धेरै ठुला चुनौतीहरू आइरहेका छन्। सुशीला कार्कीको सरकारलाई यति बेला कुर्सी जोगाउन हम्मे हम्मे परिरहेको छ। कति बेला कसरी ढल्छ कुनै पत्तो छैन भने यति बेला दिनगन्ती नै सुरु भइरहेको सरकारले कसरी पुरा गर्ला त नेपाली जनताहरूको आशा। आम नेपाली जनता र युवाहरूले चाहेका कामहरू कुनै पनि भइरहेका छैनन्। उल्टै सरकारले युवाहरूमाथि असुली धन्दा थालेको छ। मेडिकल खर्च बढाएर 9500 पुर्याइसकेको छ भने अर्कातिर मेनपावर व्यवसायीहरूले पनि युवाहरूलाई नै असुली धन्दा थालेका छन्। वैदेशिक रोजगारीको नाममा युरोपको चक्करमा युवाहरूले 15-20 लाखसम्म बुझाउनु परेको छ। न त सरकारले हाम्रो गुनासो नै सुन्छ, न त सम्बन्धित निकायले कारबाही नै गर्छ, न त सरकारले तोकेको रेटमा मेनपावरले विदेश पठाउन राजी नै हुन्छ। तपाईँहरूको मनमा लागेका प्रतिक्रिया अवश्य पनि दिनुहोला। सरकारले चालेका यी कदमहरूलाई कस्तो रूपमा लिनुभएको छ पक्कै पनि कमेन्ट गर्न भने नभुल्नुहोला।